बालेन सरकारले नवगठित बालेन सरकारले सरकारका 100 कार्ययोजना अन्तर्गत 86 बुँदामा जुन विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने, विद्यार्थी सङ्गठनका संरचनाहरू खारेज गर्ने कुराहरू गर्नुभएको छ। यो विषय हामी यो संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट र यो नेपाली विद्यार्थी आन्दोलनको अग्रणी भूमि सुरुवात भएको ठाउँ जयन्ती संस्कृत विद्यार्थी आन्दोलनबाट उद्घोष गर्न चाहन्छौँ कि यो निरङ्कुशता निर्णय तपाईँको यहीँबाट खारेज गरिएको घोषणा गर्न चाहन्छौँ। कि आज शहीदहरूलाई सम्झिन चाहन्छु जसले यो विद्यार्थी आन्दोलन र यो नेपालको लोकतन्त्रमा आफ्नो आहुति दिनुभएको छ। त्यो योगदान र परिश्रम र त्यो रगतले सिन्चिएर आएको विद्यार्थी आन्दोलनले आज यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री तपाईँ हुँदै हुनुहुन्छ बालेन्द्रजी, हेक्का राख्नुहोस्। यदि तपाईँले ती विद्यार्थीहरूले, ती नेपाली किसान मजदुरका छोराछोरीहरूले बगाएर र सङ्घर्ष गरेर आफ्नो अधिकार र आवाज बोलेर आएको संस्थामाथि फेरि धावा बोल्दै र तिनीहरूका विचारमाथि कुण्ठित राख्दै र तपाईँहरू फेरि श्री तीन बन्न खोज्नुहुन्छ भने यही भूमि हो, यही आन्दोलन हो जयन्ती संस्कृत आन्दोलन। 104 वर्ष लामो जानीय राणा शासन जसले आफूलाई श्री तीन लेख्यो त्यसको शिरछेद गर्यो। यो विद्यार्थी आन्दोलन हो। हेक्का होस् बालेन्द्र शाहलाई फेरि श्री तीन बन्न नखोज्नुहोस्। तपाईँ जनताको छोरा र यो देशको जनताको जननिर्वाचित प्रधानमन्त्री बन्नुहोस्। हामी यो कुराको स्मरण गराउन चाहन्छौँ। आज तपाईँले थोपर्दै हुनुहुन्छ सम्पूर्ण हाम्रो देशमा भएका शिक्षामा समस्या, विश्वविद्यालयका समस्याहरू विद्यार्थी सङ्गठनले गरेर भएको भनेर जुन दोष थुपार्दै हुनुहुन्छ, यसको हामी खण्डन गर्न चाहन्छौँ। हो, विद्यार्थी सङ्गठनमा पछिल्लो समय केही अराजकता, केही विकृतिहरू मौलाएका छन्। तिनीहरूको चिरफार र तिनीहरूलाई सफाइ गर्न हामी विद्यार्थी आन्दोलनका साथीहरू र हाम्रो सङ्गठन अखिल क्रान्तिकारी तयार छ। र हामी यो यहाँबाट आवाज भन्न चाहन्छौँ, यदि विद्यार्थी सङ्गठनको नाममा कसैले भसाइ खाएर र दादागिरी देखाउँछ या विकृति ल्याउँछ भने तिनीहरूलाई कारवाही गरियोस्, या सोभियोको नाममा विद्यार्थी सङ्गठनबाट केही हिनामिना गरिएको छन् भने पनि तिनको निष्पक्ष छानबिन गरियोस् र कारवाही गरियोस्। हामी विकृति र विसङ्गतिको पक्षपाती होइन, हामी न्यायका पक्षपाती हौँ र हामी परिवर्तनका पक्षपाती हौँ। हामीले तिनका न्याय र समानताका लागि र लोकतन्त्रका पक्षमा सधैँ बोलिरहनेछौँ। यदि हाम्रा विचारमाथि, हामीले राखिने विचार, हाम्रा स्वतन्त्रमाथि कसैले तुषारपात या प्रतिबन्ध या कैँची लाउन खोज्छ भने ती कैँचीहरू थुतिनेछ। हिजो पञ्चायतले पनि विद्यार्थी सङ्गठनलाई खारेज गरेर र सोभियोलाई खारेज गरेर काउन्सिलको नाममा एउटा मण्डलको एउटा काउन्सिल जस्तो गठन गर्न खोजिरहेको थियो। त्यही भरम अहिले फेरि नव हामीले भन्दैछौँ जननिर्वाचित प्रधानमन्त्री, तर उहाँ बन्दै गरेको बालेन्द्र शाहले श्री तीनले यस्तो नगरियोस्। हिजो पञ्चायतले, पञ्चहरूले त्यो विद्यार्थी सङ्गठन र सोभियो खारेज गर्दै गर्दाखेरि पञ्च ढलेको थियो। त्यो इतिहास बालेन्द्रजीले हेक्का राख्नुहोस् र स्मरण गर्नुहोस्। आज तपाईँको ध्यान स्टन्ट देखाउन र एउटा पिआर सम्हाल्न मात्र नहोस्, तपाईँको आफ्नो कर्म के हो र जनतासित कसरी जोडिने हो, वास्तविक परिवर्तन के हो, त्यतातिर ध्यान दिनुहोस्। आज हेर्नुहोस् त, पोखरामा हेर्नुहोस्, पाटनमा हेर्नुहोस्, यता भक्तपुरमा हेर्नुहोस्, देशका विविध आज ट्यापेहरू, डगिसहरू मौलाएका छन्, औँसिएका छन्। दिनदाडै युवाहरूलाई, दिनदाडै महिला चेलीबेटीहरूलाई को हत्या भएको छ। ती ट्यापेहरूले को दादागिरी बढिरहेको छ। कतै यो दादागिरी तपाईँहरूको स्वाद त होइन। आज हिजो मात्रै विश्व अन्तर्राष्ट्रिय रूपमा नेपाललाई पर्यटनको उसमा रेड नोटिस गर्न जारी गरेको छ। देशमा नेपालमा शान्ति सुरक्षा छैन, अमन चैन छैन। नेपाल भ्रमण गर्दै गर्दा ख्याल गर्नुहोस् है भनेर विदेशीहरूले आफ्ना नागरिकहरूलाई भनिरहेको छ। यतातिर ध्यान दिनु पर्दैन, तपाईँहरू स्ट्यान्ड मात्र देखाउने यो कार्यहरू बन्द गर्नुहोस्। आज हाम्रो मातृभूमिमाथि लिपुलेखमा विदेशीहरूको बुट बजारिँदै गर्दा तपाईँहरूको धारणा के हो? यो सरकारको धारणा के हो? सरकारले कूटनीतिक पहल गर्नु पर्दैन आफ्नो भूमिमाथि विदेशीले बुट बजार्दा?
के हो यसबारे यो हामी भन्न चाहन्छौँ। आज तपाईँले महँगीले ढाडिसकेको छ, विद्यार्थीहरू खाना पकाउने स्थिति छैन, ग्यास नपाएर ग्यास किन्ने स्थिति छैन। आज काठमाडौँमा कोठा विद्यार्थीले कोठा सहजै रूपमा कोठा भाडामा पाउँदैन। कोठा भाडाको लागि विभिन्न दलहरू प्रयोग गर्नुपर्छ, तिनीहरूले ठग गरिरहेका छन् र घरबेटीहरूले आफूले कोठा महँगोमा दिने र उल्टो त्यसको आयकर पनि फेरि तिनै कोठा भाडामा बस्ने विद्यार्थीहरूलाई तिर्नुपर्ने बाध्यता परिस्थिति छ। यतातिर राज्यको ध्यान दिनु पर्दैन, यतातिर ध्यान दिनुहोस्। तपाईँहरूले विद्यार्थीले विचारका आधारमा सङ्गठित हुन पाउने अधिकारलाई कुण्ठित नगर्नुहोस्। यो संविधानले स्पष्ट भनेको छ। यो संविधानको लागि हजारौँ वीर योद्धाहरू नेपाली आमाका छोराछोरीहरूले रगत बगाएर ल्याएको संविधान हो र यहाँ बोल्न पाउने, वाक स्वतन्त्रता र आफू सङ्गठित हुन पाउने अधिकार यो संविधानको मौलिक अधिकार हो। यसलाई कुण्ठित नगरियोस्। हामी फेरि पनि भन्न चाहन्छौँ, यो सरकार तानाशाही र निरङ्कुश नहोस्। यो सरकार हामीले बुझेका छौँ र यो सरकार तपाईँ दलीय चुनावमा अहिले गएको चुनावमा भाग लिएर दलीय सरकार बन्नुभएको। यदि तपाईँहरू आफू निर्दलीय हो भने तपाईँको दिनगन्तु आजैबाट सुरुवात भएको छ। यदि निर्दलीय बनियो भने हिजो राणाहरू ढले, हिजो पञ्चहरू ढले, हिजोको सामन्त राजतन्त्र ढले, त्यसरी नै घिसार्न नपरोस्। बालेन्द्र शाह लोकतन्त्रलाई संस्थागत गर्नुहोस्। यो दुई तिहाई बहुमत नजिक भएको सरकार तपाईँको दायित्व हो कि लोकतन्त्रलाई अझ सुदृढीकरण गरेर नेपाली जनतालाई यो संविधानको प्रत्याभूति र संस्थागत गर्नु तपाईँको दायित्व हो, त्यतातिर लाग्नुहोस्। यदि यो संविधानलाई कुल्चिने र नेपाली जनताको अधिकारमाथि, नेपाली विद्यार्थी आन्दोलनको र विद्यार्थीमाथि जुन तपाईँले कुण्ठित गर्न खोज्नुभएको छ, त्यतातिर कैँची लगाउनु भयो भने तपाईँको दिनगन्तु आजैबाट सुरु हुन्छ। त्यसकारण यो बन्देज रोक्नुहोस् र सम्पूर्ण यस पत्रकार सम्मेलनबाट हामी विद्यार्थी सङ्गठनका सम्पूर्ण साथीहरू र हाम्रा अखिल क्रान्तिकारीका देशैभरिका कमिटीहरूलाई पनि म यहाँबाट आह्वान र निर्देशन गर्न चाहन्छु, यस खालको निरङ्कुशताका विरुद्धमा देशैभरि सङ्गठित हुन र सङ्घर्षका कार्यक्रम आज घोषणा भएका पत्रकार सम्मेलनबाट मार्फत घोषणा भएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्न र सङ्घर्षमा उत्रिन सम्पूर्ण न्यायप्रेमी युवा विद्यार्थी साथीहरूलाई आग्रह गर्दछु। र अन्त्यमा फेरि हाम्रो सङ्गठनको पूर्व अध्यक्ष कृष्णसेन इच्छु, जसले हिजो राणा पञ्चायतले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाएको थियो, त्यति बेला एउटा कविता लेखेको थियो, म त्यो सुनाएर बिदा हुन चाहन्छु। हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा ताल्चा झुन्डाउँदै, तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ। हाम्रा विचारमा प्रतिबन्ध लाउँदै, हाम्रा हातहरूमा हतकडी पहिराउँदै, तिमी भन्छौ लेख्न त लेख तर यो गीत नलेख, हामी भने त्यही गीत लेखिरहन्छौँ। हाम्रा आस्थाहरूमा प्रतिबन्ध लाउँदै, हाम्रा खुट्टाहरूमा नेल भिराउँदै, तिमी भन्छौ हिँड्न त हिँड तर यो बाटो नहिँड, हामी भने त्यही बाटो हिँडिरहन्छौँ। ओ शासक प्रशासकहरू, अस्वीकार्य छ हामीलाई तिम्रा निरङ्कुश आदेशहरू। तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर, तिमी जतिसुकै जुलुम र उत्पीडनहरू सुरु गर्न सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर। तर ओ तानाशाहहरू, तिम्रा बर्बर स्वच्छताका विरुद्ध हामी भने निरन्तर आवाज उठाइरहन्छौँ, उठाइरहन्छौँ। हामी तिम्रा विरुद्ध सङ्घर्षका हातहरू कसिरहन्छौँ, हामी तिम्रा विरुद्धका मुठीहरू ओ अत्याचारका पहरेदारहरू। यो कविता स्मरण गराउँदै चाहन्छु, जुन कविताले पञ्चायत ढलेको थियो। यदि फेरि निरङ्कुशता लाद्न खोजियो भने बालेन्द्र ढल्न कुनै दिन आइतबार कुर्नु पर्दैन भन्ने बुझाउँछु। धन्यवाद।